सुरुमा भने हामी आज 3 पोइन्टको लागि नै आएको थियो। आजको 3 पोइन्ट चाहिँ एकदम हामीलाई महत्त्वपूर्ण थियो। त्यही अनुसार अब रणनीति अनुसार चाहिँ सुरुमा खेलेको नि हो केटाहरूले, तर केही कुरा ल्याकिङ भयो भन्ने मतलब टेक्निकल्ली हामी इरर हुँदा आज 3 पोइन्ट गुमाउनु पुगेको छौँ।
रणनीति अनुसार भन्नाले चाहिँ कस्तो थियो? काउन्टरमा खेल्ने अथवा के के थियो?
हामी रणनीति भन्नाले अब अहिलेको पछिल्लो म्याचहरू हेर्नुहुन्छ भने मच्छिन्द्रले राम्रो फुटबल खेलिरहेछ, उहाँहरूको टेक्निकल ब्रिलियन्सीहरू छ होइन। त्यो भएकोले उहाँको अब मेन की फ्याक्टर भनेको उहाँको मिडफिल्ड जोनलाई चाहिँ हामीले प्याक गरेर चाहिँ बल होल्ड गरेर खेल्ने हामी चाहिँ रणनीति बनाएको थियो। त्यो अनुसार क्रिएट पनि गरेको हामीले। आज हाम्रो पहिलाकै एउटा चाहिँ के भन्ने अब हाम्रो मिस्टेक भनेको पाएको चान्सेस युटिलाइज गर्न सकेन। सुरुमा पाएको फर्स्ट हाफमा पनि हामीले पाएको थियो, गोल हान्न सकेन। सेकेन्ड हाफमा पनि अरमानले 1v1 situation छ, त्यो गोल हान्न सकेन। नवीनले पाएको अलिकति इफोर्ट लगाइदियो भए सायद त्यो बल भेटिन्थ्यो होला, गोल हुने चान्स थियो। टाइमली हामीले यदि लिड निकालेको आज लिड निकाल्न सकेको भए यो चाहिँ आजको सिनेरियो हुँदैन थियो होला सायद। गोल कन्सिड गरेपछि पनि हामीले फेरि पनि त क्रिएट गरेको थियो चान्स, अब ओपन नेटहरू क्रिएट गरेर 1v1 situation गरेर यता अब्दुलले खालि टच मात्र गर्नु, फर्स्ट हाफमै टच मात्र गरेको पुग्नेमा हामीले हान्न सकेन। अलिकति इफोर्ट लगाइदियो, नवीनको चान्सेस थियो। त्यो उहाँ आजको म्याचमा सायद मच्छिन्द्रले भन्दा हामीले धेरै नै क्रिएट गरेको थियौँ, तर अनफोर्चुनेटली अब हामीले चाहिँ त्यो गेन गर्न सकेन, अपर्च्युनिटीलाई युटिलाइज गर्न सकेन। हारको कारण त्यही हो आज।
अलिक बढी फिजिकल भयो आज भनौँ न, मच्छिन्द्रलाई फुटबल खेल्न नदिने हिसाबले आएको होइन।
फिजिकल भन्दा नि हामी चाहिँ कस्तो भने अब तपाईँको कन्ट्याक्ट गेम हो फुटबल, फिजिकल त अलि भइहाल्छ, किनभने अब मनाङ ए सरी मच्छिन्द्र र हामी चाहिँ पोइन्टको टेबलमा पनि सँगसँगै छौँ होइन। आजको म्याचले धेरै नै फरक पार्ने कन्डिसन छ। अब पोइन्ट टेबल हेर्नु होला होइन, पोइन्ट टेबलमा आजको म्याचले भन्ने मतलब दुईवटा तिनवटा म्याचको उसले टपमा पनि जान्छ र दुईवटा तिनवटा म्याचको नराम्रो गरेको खण्डमा रेलिगेसन जोनमा पनि आउँछ। त्यो भएकोले आज त एकदमै क्रुसल हाम्रो चाहिँ गेम थियो। अब एउटा लिगमा कस्तो छ, लेभलको टिमसँग हार्नु भनेको आफ्नो लेभलको टिमसँग हार्नु भनेको उहाँ उनी 3 पोइन्ट भनेको 6 पोइन्ट दिनु हो उहाँहरूलाई चाहिँ। त्यो भएकोले अब फुटबल खेलेको टोटल फुटबल खेल्नु खोज्यो, बल पनि हामीले राम्रै होल्ड गरिरहेको थियौँ, क्रिएट पनि गरेको थियौँ। तर एउटा लास्टमा आएर कस्तो भने त्यो एक्स्ट्रा टाइममा चाहिँ एउटा चाहिँ सिस्टममा भनेको ल्याक आयो, भनेको एउटा डिफेन्डिङ बिहेभियरमा चाहिँ जुन अब एप्रोच गर्नुपर्ने कभर ब्यालेन्समा त्यो मिस्टेक भएको छ सायद। त्यो बलमा अलिकति मलाई कस्तो लाग्छ, त्यो जुन सनिसले हेडिङ हानिसकेपछि 5 नम्बर भाइले हेडिङ गर्दा हाम्रो बुद्धिमानलाई माथि चढेर हान्छ, सायद फल जस्तो पनि लागेको थियो त्यो सायद। अब रेफ्री लिएन, रेफ्रीको डिसिसनलाई हामी मान्छौँ पनि, तर जुन हामीले गर्न पनि त्यो बलमा जुन एप्रोच कभर ब्यालेन्सको जुन हाम्रो सिस्टम छ त्यसमा ल्याकिङ भयो, टेक्निकल फल भएको छ हाम्रो, त्यो गल्ती स्वीकार्नुपर्छ हामीले। टार्गेट हामी चाहिँ अब रेलिगेसनलाई हामीलाई डर भइसक्यो, किनभने अब लास्ट उसमा चाहिँ 15 सबभन्दा बटमको टिमको 15 पोइन्ट छ, हामी 19मा छौँ, जम्मा 4 पोइन्टको मात्र हो। भनेको दुईवटा म्याच तलमाथि हुने बित्तिकै त रेलिगेसन जोनमा आइसक्यो। सबभन्दा पहिले चाहिँ अब हामीले त्यसको लागि चाहिँ सुधार गर्ने हो भने चाहिँ डेफिनेटली अबको म्याचहरू चाहिँ हामीले जित्नै पर्ने कन्डिसन छ।